नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? म तपाईहरुकै साथी यदु श्रेष्ठ आज जापान विशेष कार्यक्रममा सिधै स्वागत गर्न चाहन्छु। आजको बसाइमा हामी तपाईहरुले अघिल्लो भिडियोमा गर्नुभएको कमेन्टको आधारमा जुन जिज्ञासा राख्नुभएको छ या भनौँ जापान जानको लागि जुन भाषा परीक्षाको कुरा या भनौँ JLPT को कुरा गर्नुभएको छ, कति योग्यता चाहिने भनेर सोध्नु भएको छ, त्यही जिज्ञासालाई मेटाउने आजको प्रयास रहनेछ। यदि तपाईहरु पनि JLPT को बारेमा जान्न चाहनुहुन्छ, सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ र नेपालको परिप्रेक्ष्यमा कहाँ र कसरी जुन भाषा परीक्षाहरू भइरहेको छ, कहिले भइरहेछ, त्यो कुराहरूको जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्दै रहनुहोला। Stay tune guys. JLPT यानि कि जापानीज ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट, जसलाई निहोङ्गोमा निहोङ्गो न्युरोको सिकेन पनि भन्ने गरिन्छ र यो चाहिँ जापान सरकारले विदेशीहरूको लागि यहाँ जीवनयापन गर्नको लागि, पढ्नको लागि र काम गर्नको लागि सजिलो होस् भन्ने उद्देश्यले 1984बाट सुरु गरेको हो र यसको चाहिँ जम्मा जम्मी 5वटा लेभल छ। सबैभन्दा पहिलो N1, N2, N3, N4 र N5, जम्मा 5वटा लेभल छ। त्यसमा N5 चाहिँ सबैभन्दा सजिलो लेभल हो, जुन चाहिँ दैनिक जीवनमा युज गर्ने भाषाहरू अथवा दैनिक जीवनमा युज गर्ने वर्डहरू चाहिँ सिकाइन्छ। त्यस्तै गरेर N4, N5 गर्दै N1 भनेको चाहिँ सबैभन्दा गाह्रो लेभल हो। जापानीज भाषा परीक्षा जापान लगायत विश्वका 60वटा राष्ट्रमा एकैपटक प्रत्येक वर्ष जुलाई र डिसेम्बरमा, जुन जुलाईको पहिलो आइतबार र डिसेम्बरको पहिलो आइतबार गरेर चाहिँ जम्मा संसारभरि नै एकैपटक इक्जाम लेख्ने गरिन्छ। साथीहरू, नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ जाल्टा या भनौँ Japanese language teachers association Nepal JALTA र जापान एम्बेसी, जुन चाहिँ नेपालमा अवस्थित जापान एम्बेसीको संयुक्त रूपमा सञ्चालन गर्ने गर्दछ। जाल्टाको हेड अफिस चाहिँ विश्वभाषा क्याम्पस, जुन चाहिँ काठमाडौँको प्रदर्शनी मार्गमा रहेको छ, त्यहाँ गएर तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। जसको लागि चाहिँ तपाईँको फर्मको फी 300 रुपियाँ र इक्जाम फी चाहिँ 700 रुपियाँ गरेर तपाईँहरूले 1000 रुपियाँ चाहिँ खर्च गर्नुपर्ने हुन्छ। यदि तपाईँहरू पनि परीक्षा दिन इच्छुक हुनुहुन्छ अथवा तपाईँ अहिले भाषा सिकिरहनु भएको छ र पछि तपाईँ परीक्षा दिनु चाहनुहुन्छ भने तपाईँले पहिल्यै डेट लिनुपर्ने हुन्छ, 3 महिना अगाडि नै डेट लिनुपर्ने हुन्छ। यदि जुलाईमा इक्जाम दिँदै हुनुहुन्छ भने त्योभन्दा 3 महिना अगाडि र डिसेम्बरमा लिँदै हुनुहुन्छ तपाईँ पनि त्योभन्दा अगाडि नै तपाईँले डेट लिनुपर्ने हुन्छ, फर्म भर्नुपर्ने हुन्छ। त्यस पछाडि मात्रै तपाईँ डिसेम्बरमा हुँदैछ भने सेप्टेम्बरमा गर्नु पर्यो र मार्च जुलाईमा गर्दै हुनुहुन्छ भने मार्चमा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि पहिले फर्म भर्नु पर्यो, अनि त्यस पछाडि जुलाई र डिसेम्बरमा इक्जाम दिन पाउनुहुन्छ। फेरि नबिर्सिनु होला नि, प्रत्येक वर्ष दुई पटक चाहिँ इक्जाम लिने गर्दछ विश्वभरि, जुन नेपालमा पनि सेम हो। यदि तपाईँ अहिलेको यो नयाँ प्रक्रियामा जापानमा काम गर्न जान चाहनुहुन्छ र अथवा रोजगारीको सिलसिलामा जापान आउन चाहनुहुन्छ भने तपाईँहरूले भाषा परीक्षा पास गर्नै पर्ने हुन्छ, जसमा जुन स्किल लेभल भनेको छ, स्किल लेभलको लागि कुनै पनि भाषाको अहिलेसम्म पनि पूर्ण जानकारी दिएको छैन, तर सेमी स्किलको लागि अथवा अर्धदक्षको लागि भनेको चाहिँ N4 बराबरको भाषा परीक्षा पास गरेको हुनुपर्ने भनेर भनेको छ। तपाईँहरूले धेरैले कमेन्टमा लेख्नुभएको छ नेपालको एकाडेमी कति पढेको हुनुपर्छ अथवा त्यो भाषा मात्रै पास गरेको हुनुपर्छ कि स्किल पनि मात्रै चाहिन्छ कि के भनेर सोध्नु भएको छ। यदि अर्धदक्ष हुनुहुन्छ भने राम्रोसँग सुन्नुहोला, अर्धदक्षमा तपाईँ आउन चाहनुहुन्छ भने जापानीज भाषा JLPT को N4 level चाहिँ तपाईँले पास गरेको हुनुपर्नेछ र त्यसमा नेपालको एकाडेमिक क्वालिफिकेसन चाहिँ केही पनि छुट्याएको छैन, अहिलेसम्म जानकारी दिएको छैन। नयाँ अपडेट आयो भने पछि तपाईँहरूलाई अपडेट गरौँला, तर अहिलेसम्मको जानकारीमा चाहिँ N4 मात्रै भनेको छ। त्यहाँ चाहिँ कुनै नेपालको एकाडेमिक एजुकेसन चाहिँ मागेको छैन अथवा जानकारी गराएको छैन। तर यदि तपाईँ स्किल भिजामा आउनुहुन्छ अथवा दोस्रो भिजा, स्किल भिजा दक्ष कामदारको रूपमा आउनुहुन्छ भने चाहिँ तपाईँले फेरि दक्ष कामदारकोमा चाहिँ तपाईँले यो लेभल बराबरको भाषा परीक्षा पास गरेको हुनुपर्ने भनेर जानकारी गराएको छैन। तपाईँले सिर्फ त्यो जुन क्षेत्रमा आउन चाहनुहुन्छ त्यही क्षेत्रमा दक्षता राख्नुपर्ने हुन्छ। जस्तै तपाईँ डक्टरमा आउनुभयो भने त्यही प्रोफेसनसँग सम्बन्धित सबै कुरा जानकारी हुनु पर्यो। यदि तपाईँ पाइलटमा आउनुहुन्छ भने त्यही प्रोफेसन अनुसार जानकारी हुनु पर्यो र यदि तपाईँ कुकमा आउनुहुन्छ भने तपाईँ एउटा प्रोफेसनल कुक हुनु पर्यो। यदि तपाईँ एउटा एज अ एकाउन्टेन्ट म्यानेजरमा आउनुहुन्छ भने त्यो बराबरको स्किल तपाईँसँग हुनु पर्यो। त्यसको लागि चाहिँ जापान सरकारले नेपाल लगायत अहिले कामदार ल्याउने जम्मा 9वटा राष्ट्रहरूमा चाहिँ आफ्नो परीक्षा केन्द्रहरू चाहिँ तयारी गरिरहेको छ। त्यसको लागि चाहिँ 23 अर्ब बजेट छुट्याइसकेको छ। त्यसैले गर्दाखेरि तपाईँहरूले भाषा सिक्दै गर्दा हुन्छ। भाषा परीक्षा जम्मा जम्मी नेपालमा पनि दुई पटक हुन्छ, जुलाई र डिसेम्बरमा। नबिर्सिनु होला, जुलाई र डिसेम्बरमा। तपाईँहरूलाई आज यही जानकारी गराउनको लागि चाहिँ म यो भिडियो लिएर आएको छु। त्यसैले गर्दाखेरि यदि तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने, केही कुरा तपाईँलाई अझै जिज्ञासा छ भने तल कमेन्ट बक्समा लेख्नुहोला। गाइज, यति भन्दै आजको यो भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। यदि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकन पनि टुच्च थिच्नुहोला, जसले तपाईँहरूलाई मैले अपलोड गरेको नयाँ भिडियोहरू अथवा नयाँ अपडेटहरू तपाईँले सबैभन्दा पहिला थाहा पाउन हुनेछ, देख्नुहुनेछ। भन्दै गाइज, यो भिडियोबाट सायोनारा बाई बाई भन्न चाहन्छु। जय देश, जय नेपाल।